मिथुन राशि। पुस महिना तपाई मिथुन राशि हुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा खास राम्रो हुन्छ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौं। सर्वप्रथम त आफ्नो स्वास्थ्यमा केही ध्यान दिनुहोला। शिर दुख्ने समस्या वा कपाल झर्ने समस्या वा स्किन र एलर्जीको इस्युजहरू तपाईले आफ्नो लाइफमा यस महिनामा फेस गर्नुपर्ने पक्कै पनि देखिन्छ। विद्यार्थीजनहरूका लागि सङ्घर्षपूर्ण र कठिनप्रद समय हो। कुनै इक्जाम कम्पिटिसन्सहरू एटेन्ड गर्दै हुनुहुन्छ भने सावधान रहनुपर्ने पक्षहरू पक्कै पनि देखिन्छन्। पेट दुख्ने समस्या वा मौसम रिलेटेड इस्युजले सामान्यतया हेल्थमा प्रब्लम्स भने देखाइरहन सक्छ। यसमा संयमित रहने प्रयत्न गर्नुहोला। विशेषतः दाम्पत्य सम्बन्धमा देखिएका समस्याहरू समाधानतर्फ उन्मुख हुने देखिन्छन्। विद्यार्थीजनहरूका लागि केही कठिन समय देखिए तापनि दीर्घकालीन रूपमा फाइदा हुने समय नै यस महिनालाई जोड्न सकिन्छ। दाजुभाइसँग मिलेर गरिएका व्यवहार वा कार्यहरूले एउटा सकारात्मक नतिजा दिन सक्छ भन्ने हो। यद्यपि नयाँ व्यवहार वा नयाँ कार्यहरू गर्ने दाजुभाइप्रति मिलेर सोच बनाइरहनु भएको छ भने यो महिनालाई खातिर राखेर अगाडि बढ्नुपर्ने स्थितिहरू बनाइरहेको छ। भाग्यले उतार चढावको सामना गराउनेछ। पाउनुपर्ने प्राप्त गर्ने विषयहरू पनि सहजै नपाउने, कठिनताको बढी महसुस गर्नुपर्ने यस्तो अवस्थिति तपाईका लागि पक्कै पनि देखा परिरहेको हो। आर्थिक रूपमा केही लाभकारी समय यस महिनामा मान्न सकिन्छ। यद्यपि खर्चका अनेकन पाटाहरू पक्कै पनि बनिरहेका छन्। खर्चलाई संयमता राखेर अगाडि बढ्ने हो भने केही राम्रो हुन सक्छ। तपाई दाम्पत्य जीवनमा बाँधिनु भएका व्यक्तिहरूले कुनै पनि कार्यहरू वा कुनै पनि डिसिजनहरू लिँदै हुनुहुन्छ भने एक अर्काको सल्लाह बेगर गरिएका कार्यहरू खासै सकारात्मक भने देखिँदैनन्। प्रेमिल महानुभावहरूको सम्बन्धमा अलिकति उतार चढावको सामना पक्कै पनि गर्नुपर्छ। वित्तीय र फाइनेन्सियल जोखिम वा सेयर मार्केट, स्टक कारोबार जस्ता विषयहरूबाट टाढा रहनुपर्छ। यस समय नयाँ लगानी वा इन्भेस्टमेन्टका लागि खासै राम्रो समय होइन भन्दा फरक पर्दैन। विशेषतः कुनै जग्गा जमिन, सम्पत्ति वा अचल वस्तुहरू जोड्ने विचारमा हुनुहुन्छ भने यो महिना खासै राम्रो देखिँदैन। विशेष गरेर यो महिनामा लेजीपना, अल्छीपना बिल्डअप हुन सक्छ। त्यो नकारात्मकतालाई कम गर्नका लागि यहाँले विशेष त कुनै पनि कार्यहरू गर्दा बुधबार पारेर गरेका कार्यहरू सफलता उन्मुख रहन्छन् र कुनै पनि कार्यहरू गर्दा हरियो वस्तुको प्रयोग गरेर गरिएका कार्यले खास राम्रो हुनेछ। ओम बुम बुधाय नमः यस मन्त्रको जाप गरेर कार्य प्रारम्भ गर्दा सकारात्मक हुने आधारहरू देखिन्छन्। वैदेशिक क्षेत्रमा रहेर नयाँ कार्य योजनाहरू बनाइरहनु भएको छ भने तपाईका लागि कठिन छ। विशेष त जब जागिर प्राप्तिका लागि अलिकति कठिन समय हो। सेभिङ सञ्चितका लागि केही कठिन समय तपाईका लागि बनिरहेको छ। यसलाई ध्यानमा राखेर अगाडि बढ्नका लागि मैले यहाँ मिथुन राशि हुनुहुने जातकहरूका लागि अनुरोध गर्न चाहन्छु। यो थियो मिथुन राशि पौष महिना कस्तो छ भन्ने विषयमा।